नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभर एकसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी इन्जिनियर श्रीराम नेउपानेसँग कुराकानी गर्दैछौँ। भिजन टु एक्सन कार्यक्रम अन्तर्गत तनहुँका विभिन्न 6वटा विद्यालयमा स्मार्ट बोर्ड हस्तान्तरण गरिएको छ। विशेष गरेर पढाइलाई प्रभावकारी र प्रविधि मैत्री बनाउनको निम्ति यो बोर्डले सहयोग पुग्ने विश्वास गरिएको छ। यो बोर्ड किन र कसरी अब यो काम हुन्छ, कसरी पढ्छन्, विशेष गरेर सहरी क्षेत्रमा त अलिकति सहज होला, अझ ग्रामीण भेगका विद्यार्थीलाई सुरुमै स्मार्ट बोर्ड लगेर लैजाँदाखेरि कतिको उनीहरूलाई समय सापेक्ष हुन्छ भन्ने सन्दर्भ पनि छँदैछ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। लामो समय उहाँले अध्यापन पनि गराउनु भयो, सुरुवातको क्षणमा सरकारी सेवामा रहेर पनि काम गर्नुभयो। अहिले चाहिँ विशेष गरेर उहाँ जलस्रोत, विशेष गरेर हामी जस्तो जलस्रोतमा धनी रहेको देशमा हाइड्रो पावरतर्फ जानुपर्छ भन्ने उद्देश्यका साथ अहिले उहाँ कास्कीको सिक्लेसमा रहेको 43 मेगावाटको हाइड्रो पावर निर्माणको क्रममा पनि उहाँले नेतृत्व गरिरहनु भएको छ। हामी अरू श्रृङ्खलामा ती विषयमा चर्चा गर्छौँ, तर आज हामी अलिकति शिक्षामा बढी जोड गरी यो कार्यक्रम तयार गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँ हुन त यो शिक्षा क्षेत्रमै अध्यापन गराएरै आउनुभएको हुनाले पनि होला यो स्मार्ट बोर्डसँग जोडिनु भएको। कसरी जोडिनु भयो यो स्मार्ट बोर्ड? अहिले 6वटा विद्यालयले पाए होइन, धन्नै धन्नै एउटा विद्यालयको अरू सबै जोडजाड होइन, सपोर्टसहित 2.5 लाख एराउन्डमा चाहिँ त्यो सपोर्ट पाउँदो रहेछ नि होइन। हालै यहाँ शुक्ला गण्डकीको पञ्चमुनि देवले पनि त्यो पायो होइन। अलिकति यहीँबाट यो कार्यक्रमलाई अगाडि बढाउन।
धन्यवाद। सबभन्दा पहिलो कुरो त अहिले 21औं शताब्दी, यो अहिलेको युग भनेको 21औं शताब्दी जुन चाहिँ प्रविधिको युग हो र प्रविधिको यो जुन पछिल्लो प्रविधिहरू जुन विकास भइरहेछ, प्रविधिको जुन विकास जुन गतिमा भइरहेछ, त्यो प्रविधिलाई चाहिँ हामीले अँगाल्न सक्यौँ भने हामीले चाहिँ देशको उन्नति, प्रगति र विकासको गतिमा चाहिँ हामीले फड्को मार्न सक्छौँ।
हजुर
र जबसम्म हामी प्रविधिलाई आत्मसात गरेर प्रविधि सँगसँगै आफूलाई दौडाउन सक्दैनौँ तबसम्म हामीले हाम्रो जीवनशैलीलाई सहज बनाउन सक्दैनौँ।
हजुर
त्यसो भएको हुनाले मैले चाहिँ हुन त यो भिजन टु एक्सन कार्यक्रम भनेर मैले नामाङ्कन गरेको अहिले हो, तर मैले यस्तो किसिमको क्रियाकलापहरू, गतिविधिहरू सामाजिक क्षेत्रमा विगत 2000 भनेको 25 वर्ष अगाडिदेखि नै गर्दै आएको हो। र त्यसमा अब भूमिका पृष्ठभूमिको रूपमा हेर्नु पर्दाखेरि 62-63 सालको आन्दोलनको लगत्तै पछाडि संविधान सभाका सदस्यहरू 601 जना हुँदै गर्दा र त्यति बेला जुन आन्दोलन सफल हुनुमा र आन्दोलनले सफलता हासिल गरिसकेको सन्दर्भमा एउटा भोइसहरू जुन नेताहरूले भन्ने गरेको अवस्था थियो, नेपाल नयाँ नेपाल निर्माण गर्ने र नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, यस्ता अभिव्यक्तिहरू नेताहरू नेतृत्वहरूबाट आइरहेको अवस्थामा मैले पनि त्यति बेला म आफू एउटा इन्जिनियरिङ कलेज खोलेर प्रिन्सिपलको रूपमा रहँदै गर्दा आफ्नै कलेजमा भएको भौतिक पूर्वाधारलाई उपयोग गरेर किन ती 601 जना सांसदहरूलाई, जसले नीति बनाउँछन् देशको, जसले संविधान बनाउँछन् र जसले देशको विकास निर्माणको खाका कोर्छन्, त्यस्ता व्यक्तिहरूलाई अहिलेको 21औं शताब्दीको जुन प्रविधि जुन चाहिँ नेपालमा भर्खर त्यति बेला भित्रिएको थियो इन्टरनेट इमेल, र त्यो इन्टरनेट इमेलको तालिम कार्यक्रम किन सञ्चालन नगर्ने, ती संविधान सभाका सदस्यहरूलाई त्यसमा अभ्यस्त किन नबनाउने भनेर मैले त्यो एउटा सोच निकालेर 601 जना सांसदहरूलाई मैले मेरै इन्जिनियरिङ कलेजमा यो 14 दिनको निशुल्क इन्टरनेट इमेल तालिम कार्यक्रम भनेर मैले सञ्चालन गरेको थिएँ।
हजुर हजुर
त्यति बेला पनि 51 जना सांसदहरूले त्यो तालिम कार्यक्रममा सहभागी हुनुभएको थियो र 600 विडम्बना नै भन्नुपर्छ, त्यति बेला 601 जना मध्ये धेरैजना चाहिँ अब शिक्षित हुनुहुन्थेन, र यो ABCD type नगरिकन इन्टरनेट इमेलको तालिममा सहभागी भएर त्यसको औचित्य नहुने भएको हुनाले त्यति बेला जतिजनाले सम्भव थियो त्यतिजनाले सिक्नुभयो। र यो चाहिँ के हो भने त्यति बेला त्यो कार्यक्रम मैले गरेँ। त्यसपछि लगत्तै
यो पहिलो संविधान सभाको कुरा कि दोस्रो संविधान सभाको सदस्यहरू पछि?
यो 62-63 पछि 64 सालको कुरो यो पहिलो संविधान सभामा।
हजुर, पहिलो संविधान सभामा। हजुर हजुर हजुर
अनि त्यसपछि लगत्तै मैले चाहिँ अब विद्यार्थीको शिक्षाको गुणस्तर बढाउनलाई, शिक्षा क्षेत्रमा गुणस्तर कायम गर्नलाई सरकारी विद्यालयका शिक्षकहरूले कम्प्युटर तालिम कार्यक्रम, कम्प्युटरमा अभ्यस्त हुनुपर्छ भनेर कम्प्युटर तालिम कार्यक्रम पनि मैले 21वटा जिल्लाका विभिन्न विद्यालयहरूमा गराएँ। त्यो पनि यही भिजन टु एक्सन अन्तर्गत मैले कामहरू गरेँ। र यस्तै गर्दै गर्दै जाने क्रममा अब मैले सोलार जाँतो मेरै आफ्नै कलेजमा अनुसन्धान रिसर्च गरेर जाँतोलाई सोलार शक्तिबाट, सौर्य शक्तिबाट चलाउने एउटा परीक्षण पनि मैले गरेँ र ढिकीलाई पनि सौर्य शक्तिबाट चलाउन सकिन्छ भनेर त्यसको पनि परीक्षण हुने क्रममै थियो, तर त्यो अन्तिमसम्म पुगिसकेको थिएन।
हजुर।
र यस्तै भिजन टु एक्सन कार्यक्रम अन्तर्गत अरू थुप्रै कार्यक्रमहरू जस्तै 75 जिल्लाका साना ससाना बालबालिकाहरूलाई प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया कार्यक्रम राखेर बालुवाटारमा प्रधानमन्त्रीसँग बालबालिका भन्ने शीर्षकमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेँ र त्यसमा पनि सानसाना बालबालिकाहरूले हजुरबुवा पुस्ताको प्रधानमन्त्रीलाई प्रश्न सोध्ने र प्रधानमन्त्रीले उत्तर दिने त्यो 3 घन्टासम्मको कार्यक्रम बालुवाटारमा सञ्चालन भएको थियो। त्यो मैले आफ्नै संयोजकत्वमा, आफ्नै सक्रियतामा, आफ्नै पहलमा र आफ्नै खर्चमा त्यो कार्यक्रम पनि मैले सम्पन्न गरेको थिएँ।
यस्तै कार्यक्रमको निरन्तरता स्वरूप अहिले यो हामी यहाँ स्मार्ट बोर्डसम्म आइपुगेको छ।
त्यो कार्यक्रमको निरन्तरता स्वरूप एकदम सही, एकदम सही, त्यसैको निरन्तरता स्वरूप बिचमा मैले अब प्रबल जनसेवा श्री चतुर्थबाट सम्मानित विभूषित हुने अवसर पनि पाएँ।
हजुर हजुर हजुर
यस्ता थुप्रै मान सम्मान र पदकहरू प्राप्त गरेँ र थुप्रै सामाजिक गतिविधिहरूमा काम गरेँ र त्यसैको निरन्तरता स्वरूप अहिले चाहिँ अबको युगमा अहिलेको बदलिँदो परिस्थितिमा जुन प्रविधिले हामीलाई दौडेर अगाडि बढिरहेको सन्दर्भमा हामी त्यो प्रविधिसँग कसरी अभ्यस्त हुन सक्छौँ र त्यसलाई कसरी देशभित्र सदुपयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा अब शिक्षा क्षेत्रमा विशेष गरी आफू पनि म 14 वर्षसम्म इन्जिनियरिङ क्षेत्रमा प्राध्यापन गरेको एउटा अनुभव भएको नाताले र इन्जिनियरिङ कलेजको एउटा व्यवस्थापन गरेर बसेको र कलेजै मैले सुरु गर्दा 2000मा 25 वर्ष अगाडि भर्खर CCTV internet नेपालभित्र आउँदै गर्दा प्रवेश गर्दै गर्दा मैले आफैले पनि म प्रिन्सिपलको रुममा हरेक विद्यार्थीको कक्षा कोठाको CCTVबाट मोनिटरिङ गर्ने र सुपरभिजन गर्ने, हैन, त्यसलाई अनुगमन गर्ने र विद्यार्थीको गतिविधिहरू, कक्षा कोठाका गतिविधिहरू पनि एकदम सूक्ष्म ढङ्गले अनुगमन गर्ने कामहरू गर्थेँ। र त्यसैको निरन्तरता स्वरूप अहिले चाहिँ अब हाम्रो तनहुँ आफू जन्मथलो, आफ्नो जन्मथलो भएको हुनाले त्यहाँको विद्यालयहरूमा जुन शिक्षाको गुणस्तरमा सहरको विद्यालय र निजी क्षेत्रको विद्यालयसँग तुलना गर्दा सरकारी विद्यालयहरूको शिक्षाको गुणस्तरको बिचमा धेरै ठुलो खाडल देखिएको हुनाले त्यो खाडललाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा फेरि मैले एउटा सोच, आफ्नै सोच, आफ्नै पहल, यो भिजन टु एक्सन प्लान अन्तर्गत हरेक अहिले प्रथम चरणमा कमसेकम 10 कक्षाका विद्यार्थीहरूले स्मार्ट बोर्ड मार्फत पढ्न पाउने वातावरण बन्यो भने त्यसले चाहिँ के गर्न सक्ने देखियो भने एसईको परीक्षा जुन चाहिँ एउटै प्रश्नपत्र हुन्छ, एउटै पाठ्यक्रम हुन्छ नेपालभरि र त्यो एउटै प्रश्नपत्र र एउटै पाठ्यक्रम हुने यसलाई चाहिँ हामीले स्मार्ट बोर्ड मार्फत पढाउने, पढ्ने र पढाउने वातावरण बनाउन सकियो भने त्यसले चाहिँ अहिलेको पछिल्लो प्रविधिलाई आत्मसात गर्नलाई मद्दत पुर्याउँछ भन्ने ठम्याइका साथ यो अगाडि बढाएको।
हजुर। 6वटा विद्यालय छनौटमा परेछन् होइन? कसरी छनौट भयो? विद्यालयले चासो दिएर हो या तपाईँ सम्पर्कमा पुगेर हो? कसरी छनौट गर्नुभयो?
यो 6वटा विद्यालय छनौट गर्ने सन्दर्भमा मैले यता पहिला मैले नार्सेटारमा पनि कुरो गरेको थिएँ, हेरालो माविमा, अनि त्यसपछि लगातार म निरन्तर रूपमा 10-12वटा विद्यालय भ्रमण गरेँ, आफैले गएर भिजिट गरेँ, त्यहाँका प्रधानाध्यापकलाई पनि भेटेँ र सरसल्लाह गरेँ।
हजुर
छलफल गर्दै जाँदाखेरि एउटा निश्चित मापदण्ड चाहिँ मैले बनाएँ। के भन्दाखेरि कम्तीमा 30 जना विद्यार्थी 10 कक्षामा भएका त्यस्ता कक्षालाई छनौट गर्ने एउटा विधि बनाएँ र त्यसपछि जहाँ स्मार्ट बोर्ड पहिला छैन त्यसलाई पनि प्राथमिकतामा राखेँ।
ए हजुर
र अनि त्यसपछि अर्को के हो भने एउटा विद्यार्थीको सङ्ख्या, अर्को त्यहाँको पढाइको गुणस्तर र अर्को भूगोललाई समेट्ने र एउटा पालिकामा एउटा को दरले 6वटा पालिकामा 6वटा गरिएको छ। ब्यासमा एउटा, म्याग्देमा एउटा, अनि त्यसपछि शुक्लागण्डकीमा एउटा, रिसिङमा एउटा, घिरिङमा एउटा, भीमादमा एउटा गरेर 6वटा हुन गएको कारण त्यो हो।
हजुर। जस्तो अब हामी पनि यो स्मार्टफोन प्रयोग गरिराखिएको छ होइन, यहाँ सबै इन्टरनेट होइन, फोटो खिच्नेदेखि लिएर सबै हामीले अहिले गर्नुपर्ने कामहरू यसबाट गर्न सकिन्छ। स्मार्ट बोर्ड भनेको पनि अब त्यहाँ पढाउन सक्ने, लेख्न सक्ने होइन, के के त्यो सुविधा सेवा चेक के गर्न सकिन्छ त्यो बोर्डमा?
अब यो स्मार्ट बोर्ड चाहिँ अलिकति फरक के छ भने कक्षा कोठाको सन्दर्भमा मैले यसमा एउटा थप जुन चाहिँ स्मार्ट बोर्डमा अहिलेसम्म प्र्याक्टिसमा नआएको एउटा थप प्रयोजन चाहिँ के ल्याएको छु भने एउटा कन्सेप्ट, एउटा सोच चाहिँ त्यसमा के आएको छ भने काठमाडौँका ख्यातिप्राप्त र अलिकति प्रख्यात विद्यालयहरूमा जुन पढाइ भइरहेको छ 10 कक्षाको कक्षा कोठामा, त्यो पढाइलाई, त्यो कक्षा कोठालाई तनहुँका यी 6वटा विद्यालयका कक्षा कोठासँग जोड्ने काम यसमा चाहिँ प्रमुख यसको आकर्षण भनेको, यो कार्यक्रमको आकर्षण भनेको त्यो हो।
हजुर हजुर। ए हजुर। ए स्मार्ट बोर्ड मात्रै होइन, त्यो जोडिनु चाहिँ अर्को महत्त्वपूर्ण कुरा त्यो छ।
स्मार्ट बोर्ड मात्रै होइन कि
ए हजुर हजुर।
एकदम त्यसलाई जोड्ने काम चाहिँ यसले गर्ने भन्ने उद्देश्यबाट यो स्मार्ट बोर्ड जोडिएको हो। र यसको परीक्षण कक्षाको रूपमा, लाइभ कक्षाको रूपमा चाहिँ हामीले मिनमावि थर्पुमा अस्तिको दिन 1 घन्टाको कक्षा एलआरआई, काठमाडौँको एलआरआई विद्यालय जुन छ त्यो विद्यालयको एउटा 1 घन्टाको कक्षा चाहिँ हामीले लाइभ प्रत्यक्ष प्रसारण गरेर कक्षा कोठामै विद्यार्थी हामी सबैजना बसेर परीक्षण गऱ्यौँ, जुन सफलता पनि हासिल गरेको हामीले पायौँ।
ए हजुर
र अब चाहिँ हाम्रो उद्देश्य के हो भने काठमाडौँका केही विद्यालयहरूमा हामीले एप्रोच गरिराखेका छौँ। बुढा नीलकण्ठ विद्यालयमा पनि हाम्रो कुराकानी भइराखेको छ, मैले त्यहाँ सम्पर्क गरिराखेको छु। र अर्को निस्ट र बृहस्पति शिक्षा सदन उहाँहरूबाट पनि यो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यहाँ भएको पढाइलाई चाहिँ तनहुँका यी दुर्गम विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा प्रत्यक्ष पढ्न पाउने व्यवस्थाका लागि उहाँहरूले पनि एउटा यो पवित्र कार्यमा हामी पनि जोडिन पाउँदा हामीलाई पनि गर्वको विषय हो भनेर उहाँहरूले त्यसलाई सहर्ष स्वीकार गरेको अवस्था देखिएको छ।
हजुर। अब स्मार्ट बोर्ड हस्तान्तरण गरिएको छ। अब सहरी क्षेत्रमा त अब कम्प्युटर शिक्षक होलान्, हुन त शिक्षा मन्त्रीले हालसालै मात्रै एउटा कम्प्युटर शिक्षक चाहिँ अब नियुक्ति गर्नुपर्छ, प्रविधिलाई अगाल्नुपर्छ होइन, जसले चाहिँ इन्टरनेट चाहिँ दुर्गम क्षेत्रमा इन्टरनेटको पहुँच पुर्याउनु भयो पहिलोपटक नेपालमा होइन, ती व्यक्ति भएर पनि होला। अब ग्रामीण भेगमा गएर त्यो चलाउन सक्ने शिक्षक या त्यो आइटीको या कम्प्युटरको त्यो शिक्षक छ कि छैनन् जुन हामीले दिएको स्मार्ट बोर्ड?
त्यो सन्दर्भमा मैले 6वटै विद्यालयमा डेमो क्लास, त्यो स्मार्ट बोर्डभित्र 4वटा अप्सन छन्।
हजुर हजुर
एउटा अनलाइन पढ्न मिल्ने, अर्को अफलाइन पढ्न मिल्ने, अर्को शैक्षिक सामग्री 10 कक्षाको 5वटा विषयको शैक्षिक सामग्री पनि हामीले त्यसैमा राखिदिएका छौँ।
हजुर।
त्यो शैक्षिक सामग्री चाहिँ अफलाइनमा पनि अनलाइनमा पनि पढ्न मिल्छ र विद्यार्थीहरूले त्यहाँ कक्षा लिन सक्छन्। र यस्तो अहिलेको सन्दर्भमा भन्नुपर्दा हामीले डेमो क्लास पनि गरेर देखायौँ। त्यो पढ्नलाई त्यति कुनै पनि गाह्रो छैन, किन भन्दाखेरि त्यो शैक्षिक सामग्रीसम्म पुग्नु पर्यो। त्यो अब मोबाइल चलाउँदा जस्तो किसिमको सहजता हुन्छ, त्यो मोबाइल चलाउनु र त्यो चलाउनुमा केही पनि फरक छैन। र मोबाइल चलाउँदै जाँदाखेरि खालि के हो भने स्मार्ट बोर्डमा चाहिँ सबै कुरा छ, त्यहाँभित्र चाहिँ हरेक प्रश्न गर्न सक्नुपर्छ, उत्तर दिन एआईको प्रयोगबाट पनि त्यहाँ उत्तर माग्न सकिन्छ, हरेक समस्याका उत्तरहरू त्यहाँबाट पाउन सक्छन् विद्यार्थीले, अभिभावकले, शिक्षकले, अब विशेष गरी विद्यार्थी र शिक्षकको बिचमा पढ्ने र पढाउने सन्दर्भमा आवश्यक सामग्रीहरू त्यहाँबाट चाहिँ हामीले लिन सक्छौँ, प्रश्नहरू सोधेर उत्तर पाउन सक्छौँ।
ए हजुर।
र यो चाहिँ डेमोबाट पनि एउटा प्रमाणित के भएको छ भने अहिले जो मोबाइलमा अभ्यस्त भएका शिक्षकहरू हुनुहुन्छ उहाँहरूले यसलाई सजिलै आफ्नो सब्जेक्ट कुनै एउटा विषयको, कुनै एउटा च्याप्टरको, कुनै एउटा टपिक्समा प्रवेश गरेर अनि त्यो उता जुन शैक्षिक सामग्रीले पढाउने काम हो त्यो चाहिँ सजिलै गर्न सक्नुहुन्छ। र अर्को काठमाडौँसँग जोड्ने कुरा पनि अब मिटिङका कुराहरू भए आइडी पासवर्ड जोडे हालेर त्यो कनेक्ट गर्न सक्ने क्षमता, त्यतिसम्मको क्षमता भएपछि उता काठमाडौँको कनेक्सन पनि जुन लिङ्क हो त्यो लिङ्क पनि हुन सक्ने देखियो र त्यो सहजै सञ्चालन गर्न सक्ने देखिन्छ।
हजुर
तर केही समय अलिकति अभ्यास चाहिँ जरुरी हुन्छ। त्यसकारणले हामीले चाहिँ के भनेका छौँ भने यो शैक्षिक सत्रभित्र 10 कक्षाका विद्यार्थी र शिक्षकहरूले हामी काठमाडौँमै बसेर पनि 6वटै स्मार्ट बोर्डमा तालिम दिन सक्छौँ। हामीले तालिम अस्ति पनि एउटा तालिम कार्यक्रम गऱ्यौँ, त्यसमा शिक्षकहरू खुसी हुनुभयो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधान अध्यापक र कम्प्युटर शिक्षक, कम्प्युटरमा ज्ञान भएको शिक्षक गरी 3-3 जनाको दरले 6वटै विद्यालयबाट एकै ठाउँमा जम्मा गरेर हामीले काठमाडौँबाट विशेषज्ञलाई बोलाएर हामीले तालिम पनि दियौँ र त्यसबाट पनि उहाँहरू उत्साहित हुनुभएको छ। उहाँहरूले सञ्चालन गर्न सक्ने एउटा विश्वास लिनुभएको छ र त्यही अनुसारको डेमोमा हामीले त्यो सफलता हासिल गरेको पनि पायौँ।
हजुर। आज हामीसँग इन्जिनियर श्रीराम नेउपाने हुनुहुन्छ। भिजन टु एक्सन कार्यक्रम अन्तर्गत हालसालै तनहुँका 6वटा विद्यालयलाई स्मार्ट बोर्ड हस्तान्तरण गरिएको छ। त्यसैको सन्दर्भमा शिक्षा र प्रविधि, शिक्षण सिकाइ क्रियाकलापका वरिपरि रहेर आज हामी कुराकानीमा जुटिरहेका छौँ। अब हामी विद्यालयमा पुग्दा केही दिन अघि पनि होइन स्कुलमा पुग्दाखेरि विद्यार्थीहरूलाई पढाउन सिकाउन एकदम गाह्रो भइसक्यो होइन। पढ्न भन्ने बित्तिकै उनीहरूलाई अल्छी लाग्ने स्थिति भइसक्यो, तर मोबाइल दिने भने उनीहरूलाई निन्द्रै लाग्दैन होइन, घन्टौँसम्म मोबाइल हेर्ने बानी परिसकेको छ, हेर्न सक्छन्। अझ अहिले भनियो भने त पछिल्लो 2-3 वर्षको बच्चाहरूलाई होइन, हामी ठुला मानिसभन्दा उनीहरूलाई चाहिँ मोबाइल चलाउनु उनीहरू खप्पिस भइसके होइन। यो परिस्थितिमा हामी आइसकेका छौँ। अब शिक्षण सिकाइ क्रियाकलाप कसरी प्रभावकारी बन्छ, यसरी पढाइको नतिजा पनि कतिपय चाहिँ खस्किँदै गएको होइन, अहिले पछिल्लो समयमा एसईको नतिजाले पनि त्यो दर्शाउन खोजेको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ पढाइप्रति अलिकति रुचि कम हुँदै गएको देखाएको भन्ने गरिन्छ। अब के यसले चाहिँ अध्ययनमा, अध्यापनमा होइन, शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारी बनाउन सपोर्ट पुर्याउँछ?
एकदम यो अत्यन्तै प्रभावकारी र संसारभरि अहिले पछिल्लो प्रविधिसँग जोडिएको शिक्षण प्रविधि हो यो।
हजुर हजुर
यसले चाहिँ के गर्छ भने अहिले हामीले जुन गर्न खोजिरहेछौँ यसले एउटा शैक्षिक लाभको कुरा पनि छ हैन, अनि त्यसपछि प्राविधिक लाभ पनि हुन्छ, सामाजिक लाभ पनि हुन्छ। यो अब यसमा के हुन्छ भने विद्यार्थीहरूले अघि यहाँले भने जस्तै विद्यार्थीहरूले पढ्नका लागि जुन मोबाइल हेर्दाखेरि अलिकति धेरै समय व्यतीत गर्न सक्ने, तर जुन पुस्तक पढ्दाखेरि चाहिँ त्यो त्यति नआउने। तर स्मार्ट बोर्डमा के हुन्छ भने हरेक प्रविधि हुन्छ, त्यो बोर्डको रूपमा लेखेर पनि पढाउने पढ्ने वातावरण बन्न सक्छ। अर्को श्रव्य दृश्य पनि हुन्छ, कुनै पनि टपिक्समा पढ्नु पर्यो भने त्यहाँ चाहिँ भिडियो पनि आउन सक्छ, भिडियो पनि हुन्छ, भिडियोबाट पनि पढ्न सकिन्छ, चित्रबाट पनि पढ्न सकिन्छ, अनि त्यसपछि लेखेर पनि पढ्न सकिन्छ। टिचरले जुन पुरानो प्रविधिमा ब्ल्याकबोर्डमा लेखे जस्तै लेखेर पनि पढ्न सकिन्छ। यी सबै अप्सनहरू त्यो एउटै बोर्डभित्र भएको हुनाले विद्यार्थीहरूले त्यो सबै अप्सनबाट एउटा सब्जेक्टको एउटा च्याप्टरको एउटा टपिक्स पढ्दै गर्दाखेरि सबै अप्सनबाट पढ्दाखेरि त्यहाँ फरक फरक प्रकृतिको विद्यार्थीहरू हुन्छन्।
हजुर।
कक्षा कोठामा 40-50 जना विद्यार्थी छन् भने 40-50 जनामा कसैले श्रव्य दृश्यबाट सम्झन सक्छन्, कसैले भिडियोबाट भयो, कसैले चाहिँ चित्रबाट सम्झन सक्छन्, कसैले लेखेर सम्झन सक्छन्। त्यो सबै अप्सन त्यो एउटै बोर्डभित्र भएको हुनाले विद्यार्थी बढीभन्दा बढी विद्यार्थीले यसमा चाहिँ लाभ लिन सक्छन्।
अब यो हामीले अहिले कक्षा 10लाई मात्रै केन्द्रित गरेको रहेछ होइन, 10लाई मात्रै टार्गेट गर्नु के छ? यसको एसईको नतिजालाई होइन भोलि हेरेर चाहिँ हाम्रो उपलब्धि यस्तो भयो भन्न खोजेर हो या के हो?
एकदम सही। अहिले चाहिँ यो पहिलो कुरो त यो अलिकति खर्चिलो महँगो प्रविधि भएको हुनाले यसलाई एकैचोटि धेरै गर्न सकिँदैन, पहिलो कुरो त्यो भयो।
हजुर
र दोस्रो कुरो के हो भन्दाखेरि 10 कक्षामा पाठ्यक्रम पनि समान देशभरि र प्रश्नपत्र पनि समान भएको हुनाले अरू अरू कक्षाहरूमा के हुन्छ भने काठमाडौँका बोर्डिङ स्कुलहरूमा जुन पढाइ हुन्छ त्यसमा सब्जेक्टहरू पनि फरक हुन सक्छन्, टपिक्सहरू पनि फरक हुन सक्छन् सानोदेखि 9 कक्षासम्म। तर 10 कक्षामा चाहिँ सबैको एउटै प्रश्नपत्र भएपछि एउटा समान पाठ्यक्रम भएको हुनाले हामीले 10 कक्षालाई विशेष फोकस गरेको हो। र त्यो हिजो यो प्रविधि प्रयोग गर्नुभन्दा अगाडि र यो प्रविधि प्रयोग गरिसकेपछि कस्तो प्रतिफल आउँछ, कस्तो नतिजा आउँछ, एसईमा त्यो विद्यालयले गर्ने जुन जुन विद्यालयमा चाहिँ स्मार्ट बोर्ड छैन 10 कक्षामा र जुनमा छ त्यसको तुलनात्मक कस्तो किसिमको फरक नतिजामा फरक आउँछ त्यो पनि एउटा मूल्याङ्कन गर्न सकिन्छ। त्यस हिसाबले पनि यो चाहिँ हामीले 10 कक्षालाई विशेष जोड गरेका हौँ। र अब यसमा चाहिँ हामीले के सोचेका छौँ भने अब यो हरेक विद्यालयका 10 कक्षाका कक्षा कोठामा स्मार्ट बोर्ड राख्नका लागि आम विशेष गरी अभिभावकहरू र त्यही विद्यालयबाट पढेर विदेशमा गएका र अनि समाजमा अलिकति ख्याति प्राप्त गरेका, होइन, अलि लोकप्रिय र धन आर्जन गरेका व्यक्तित्वहरूलाई पनि एक एकवटा स्मार्ट बोर्ड आफ्नो आफ्नो विद्यालयलाई दान गरिदिएर अनि त्यसपछि विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्न मद्दत पुर्याउनका लागि पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु।
हजुर, म त्यहीँ जोडिँदै थिएँ। हामी ब्ल्याकबोर्डमा थियौँ होइन, चकले लेख्थ्यौँ होइन, धुलै धुलो हुन्थ्यो। तपाईँले पनि सुरुवातमा त्यो पनि त्यही गर्नुभयो होला। व्हाइट बोर्ड आयो होइन, हामी मार्करले लेख्छौँ, मार्करलाई पनि अब त्यही व्हाइट बोर्डलाई पनि विस्थापित गरेर अहिले स्मार्ट बोर्डको कुरा आएको होला होइन। अब 2-3 हजार रुपियाँ या ब्ल्याकबोर्ड बनाउन त कालोले होइन पोतेर बनाउने चलन थियो, त्यो त खर्चाले हुन्थेन।
हो,
अब 2-3 हजार रुपियाँको ठाउँमा अब 2-3 लाख रुपियाँ लगानी गर्न त गाह्रो हुने भयो होइन। त्यो दान गरेर मात्रै सम्भव छ या यसलाई भनौँ न एउटा क्लासमा 2-3 लाख रुपियाँ लगानी गर्नु भनेको त सानो कुरा पनि होइन। अब यसलाई भनौँ न विस्तार गर्ने अरू त्यस्तो कुनै तपाईँले त्यो दान होइन या पूर्व विद्यार्थीको कुरा, स्थानीय प्रदेश सरकार सङ्घीय सरकार छन्, त्यो बाहेक कुनै विकल्प केही देख्न सक्नुहुन्छ तपाईँले?
यसमा छ।
हजुर
मैले चाहिँ के गर्न खोजिरहेको छु भने यो 6वटा विद्यालयबाट अरू केही थप विद्यालयहरू पनि थपेर कमसेकम 1 दर्जन 2 दर्जन विद्यालय पुर्याएर अनि त्यसपछि एक शैक्षिक सत्रको आगामी शैक्षिक सत्र वैशाखदेखि चैत्रसम्मको आउने शैक्षिक सत्रमा 10 कक्षाको विद्यार्थीलाई यो सुविधा उपलब्ध गराएर अनि त्यसपछि त्यसबाट आउने प्रतिफललाई एउटा प्रतिवेदन भनौँ न एउटा प्रभावकारिता मूल्याङ्कन प्रतिवेदन एउटा तयार गरेर अनि त्यो कतिको प्रभावकारी भयो त्यो प्रभावकारिताका आधारमा हामीले नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई र अनि त्यसपछि दाता सङ्घ संस्थाहरूलाई जति पनि हुन्छन् शिक्षा क्षेत्रमा लगानी गर्न इच्छुक दाता सङ्घ संस्थाहरू हुन्छन् उनीहरूलाई हामीले एउटा प्रतिवेदन बुझाउनेछौँ र त्यो प्रतिवेदनले यदि सफलता हासिल गरेको देखियो भने त्यो प्रतिवेदनका आधारमा राज्यलाई पनि अहिले शिक्षकहरूको जुन समान दक्षता छैन, समान अनुभव छैन, त्यसलाई पनि एउटा काठमाडौँबाटै एउटा जुन स्टुडियो क्लासरुम सिर्जना गरेर पनि अथवा प्रत्यक्ष अरू राम्रा विद्यालयहरूमा त्यो गरिसकेपछि काठमाडौँबाट कर्णाली अञ्चलका मुगु, डोल्पा, हुम्ला, मस्ताङ, मुस्ताङ, मनाङ सबै दुर्गम भेगका विद्यार्थीहरूले पनि आफ्नो कक्षा कोठामा समान अवसर, शिक्षाको समान अवसर भनेको पहुँच, अवसरमा पहुँच हुने खालको वातावरण बनाउन सकिन्छ र समग्र शिक्षाको गुणस्तरलाई समानता जुन चाहिँ खाडल छ अहिले त्यो खाडल भरेर समानतामा ल्याउन सकिन्छ भनेर एउटा प्रतिवेदन हामी तयार गरेर सरकारलाई पनि बुझाउने, यो शिक्षा मन्त्रालयलाई पनि बुझाउने योजनामा मैले यसलाई अगाडि बढाएको छु।
हजुर,
र अहिले शिक्षा मन्त्रीले जुन कम्प्युटर तालिम भन्नुभएको छ, सरी कम्प्युटर शिक्षक एक एकजना दरबन्दी थप्ने भन्नुभएको छ, म उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो सँगसँगै कम्प्युटर शिक्षक मात्रै थपेर हुँदैन, स्मार्ट बोर्ड पनि कमसेकम 10 कक्षाका हरेक देशभरिका विद्यालयमा शिक्षा मन्त्रालयले बजेट विनियोजन गरोस् र बरु बजेटमा गाह्रो पर्छ भने यहाँ उपाय छन्, किनभने आर्थिक भार घटाउने अर्कोतिर शिक्षा क्षेत्रमा एकातिर शिक्षकहरू असाध्यै धेरै शिक्षकहरू भएर केही विद्यार्थीभन्दा बढी भएको शिक्षकहरू भएका विद्यालयहरू पनि छन्।
शिक्षक, हजुर
2 जना विद्यार्थी 8 जना शिक्षक भएका भन्ने पनि हामीले देखिरहेछौँ। त्यसो भएको हुनाले शिक्षकहरूको सङ्ख्या कटौती गरेर त्यसको लगानी चाहिँ बरु स्मार्ट बोर्डमा लगाएर अनि त्यसलाई चाहिँ प्रविधि मैत्री ढङ्गले अगाडि बढाउन सक्यो भने त्यही खर्चमा पनि व्यवस्थापन गर्न सकिने थुप्रै उपायहरू मैले देखेको छु। र कम्प्युटर शिक्षक सँगसँगै कमसेकम 10 कक्षामा, देशभरिका 10 कक्षामा एउटा स्मार्ट बोर्ड चाहिँ सरकारले नै राख्नलाई बल पुर्याओस् भन्ने हिसाबले यो प्रतिवेदनका आधारमा बल पुग्छ भन्ने मेरो विश्वास छ।
हजुर, अन्तिममा आइपुगेका छौँ। अब यो हामीले पहिलो चरणमा भनिएको छ होइन, अघि तपाईँले जोड्नुभयो केही विद्यालयहरू थप गरेर के छ, फेरि दोस्रो चरणको त्यस्तो भनौँ न यसलाई सपोर्ट गर्ने यो स्मार्ट बोर्डको तयारी भइरहेछ या के हुन्छ?
मैले चाहिँ आफ्नो तर्फबाट गर्ने पहलमा चाहिँ मैले के गरिराखेको छु भने मेरो सञ्जालमा भएका जस्तो मैले इन्जिनियरिङ कलेज चलाएँ, त्यहाँबाट पास आउट भएका थुप्रै विद्यार्थीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा काम अहिले इन्जिनियरको भूमिकामा हुनुहुन्छ।
हजुर
अनि त्यस्तै मैले आफूले 30 वर्षसम्म गरेका काममा जोडिएका कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूसँगको यसो परामर्शमा यो देखिसकेपछि अहिले न्युजले यो दिइसकेपछि केही साथीहरू मेरो सम्पर्कमा आइसक्नु भएको छ। ल है, म पनि मेरो एउटा विद्यालयमा म आफूले एउटा स्मार्ट बोर्ड चाहिँ हस्तान्तरण गर्छु, तपाईँहरूले त्यसलाई टेक केयर गरिदिनु पर्यो भन्ने म्यासेजहरू आउन थालिसकेको छ र कतिजनाले कमिटमेन्ट पनि प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। भनेपछि केही थप्न सकिने सम्भावना यसरी चाहिँ देखिसकेको छ।
हजुर, अन्तिममा अब जसले पाउनुभयो होइन, या कसैले चाहिँ अब मैले पनि पाए हुन्थ्यो भन्ने होला, हामीलाई सुनेर बस्नुभएका त्यस्ता होइन शिक्षण संस्थाका प्रतिनिधिहरू, अभिभावकहरूले, उहाँ लगायत तपाईँको सन्देश केही छ भने अन्तिममा?
एकदम मेरो चाहिँ चाहना के छ भने पहिला तनहुँ आफ्नो जन्मथलो तनहुँ जिल्लालाई 10 कक्षाका सबै कक्षा कोठा चाहिँ स्मार्ट बोर्ड युक्त बनाउन सक्ने हिसाबले मैले पहल गर्नेछु भन्ने चाहिँ मेरो पहिलो चाहना छ। र त्यसपछि म यहाँ जति पनि सबै विद्यालय व्यवस्थापन समितिका समिति र प्रधानाध्यापक र शिक्षक, अभिभावक, विद्यार्थी सबैको लागि म के भन्न चाहन्छु भने यो स्मार्ट बोर्ड प्रविधिलाई अधिकतम बढीभन्दा बढी उपयोग गरौँ र त्यसलाई चाहिँ क्षति हुनबाट जोगाउने एउटा सुरक्षाको व्यवस्था पनि गरौँ र यसलाई चाहिँ सबै विद्यार्थी र शिक्षकहरू यो स्मार्ट बोर्ड चलाउनलाई स्मार्ट भएर स्मार्ट विद्यालयको कन्सेप्टमा जान सकोस्। अहिलेको युग भनेको सबै कुरा स्मार्ट युग हो। किन भन्दाखेरि अब भिलेज पनि स्मार्ट भिलेज बन्न थालिसके, स्मार्ट ग्राम भनेर भारतले चाहिँ बनाउन थालिसक्यो, स्मार्ट सिटी भनेर थुप्रै देशहरूले अगाडि बढाइसके र स्मार्ट अब यो उपचारको विधि पनि स्मार्ट हेल्थ भनेर आइसक्यो र स्मार्ट एजुकेसन भनेर आइसकेको छ, स्मार्ट विद्यालय भनेर आइसकेको छ। भनेपछि सबै जमाना अब एग्रिकल्चर पनि स्मार्ट एग्रीमा गइसकेको छ। त्यसो भएको हुनाले अहिलेको पछिल्लो प्रविधि जुन संसारमा उपलब्ध छ त्यसलाई आयात गरेर हामीले छिटोभन्दा छिटो देशलाई विकसित र समृद्ध बनाउन सकौँ, देशलाई विकसित बनाउन सकौँ, जनतालाई धनी बनाउन सकौँ र यही नै मेरो शुभकामना छ।
हस्, हुन्छ। समय, जानकारी, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँ हुन्थ्यो इन्जिनियर श्रीराम नेउपाने। आज हामी स्मार्ट बोर्ड र वितरित स्मार्ट बोर्डका काम र यसले गरेका सपोर्टको बारेमा हामी छलफल गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।